देश दनदनी बलिरहेको बेला नेपाली सेनाको मुख्यालय जंगी अड्डामा प्रधान सेनापति अशोक सिग्देल र राज संस्था फर्काउने अभियानका अगुवा दुर्गा प्रसाईं बीच भेटवार्ताको फोटोले देशभर खल्ली बल्ली मचियो। नेपाली सेना राजा फर्काउने तयारीमा रहेको भन्दै अनेक अड्कलबाजीहरू सुरु भए। नेपाली सेनाले दुर्गा प्रसाईलाई तपाई पनि यो आन्दोलनको स्टेक होल्डर हो भनेर चर्चामा आएको कुराले झन सेनाप्रति सशङ्कित बनायो। वास्तवमा त्यस दिन के भएको थियो? प्रधान सेनापतिले अरू सबैलाई छाडेर दुर्गा प्रसाईलाई किन जंगी अड्डामा रेड कार्पेट बिछ्याएका थिए? र 25 गते बिहान करिब 8 बजेदेखि अपराह्न करिब 4 बजेसम्म झन्डै 8 घण्टा दुर्गा प्रसाईं कसरी जंगी अड्डा भित्रै रहे? भेटवार्तामा संलग्न गणेश घिमिरेले व्हाइट खबरसँग विशेष खुलासा गरेका छन्, जुन हामी यो रिपोर्टमा देखाउँदैछौँ। तस्बिरमा झट्ट हेर्दा गणेश घिमिरे दुर्गा प्रसाईं समूहकै मानिस जस्तो देखिन्छन्, तर उनी नेपाल सरकारकै निजामती सेवामा कार्यरत शाखा अधिकृत हुन्। उनलाई चिन्नेहरूले भने सायद जागिरबाट राजीनामा गरेर दुर्गा प्रसाईको अभियानमा हिँडेछन् भनेर अनुमान लगाए यो तस्बिर हेरेर। तर घिमिरेका अनुसार देश सङ्कटमा परेको बेला प्रधान सेनापतिसँगको चिनजान सम्बन्धका कारण आफू दुर्गा प्रसाईलाई नभई प्रधान सेनापतिलाई सहयोग गर्न त्यहाँ गएको दावी गरेका छन्।
त्यसको सन्दर्भमा उहाँ र मेरो कुरा भए अनुसारको देशको परिस्थिति यो चाहिँ थप पोलिटिकल पोलराइजेसनदेखि अरू देशमा आउने आन्तरिक तथा बाह्य सुरक्षाहरूलाई ध्यानमा दिँदै के गर्दाखेरि चाहिँ नि नेपालमा चाहिँ यो अहिलेको यो क्राइसिसबाट अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा उहाँहरू र मेरो कुरा भए अनुसारको मैले समन्वय गरेको कुरा हो।
पहिलो दिन 23 गते जेनजी आन्दोलनका क्रममा बानेश्वरमा राज्यतर्फबाट नरसंहार भयो। दोस्रो दिन 24 गते नागरिक स्तरबाट प्रतिरोध भयो र अराजक समूहको समेत संलग्नतामा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालतदेखि शीतल निवाससम्म जलेर ध्वस्त बन्यो। प्रधानमन्त्रीले राजीनामा गरिसकेको अवस्था, देशका महत्त्वपूर्ण सबै संरचनाहरू ध्वस्त भइसकेको र प्रहरीले समेत सरेन्डर गरिसकेको अवस्थामा देश थप छेदविच्छेद हुने स्थितिमा अघि बढिरहेको थियो। गणेश घिमिरेलाई लाग्यो अब पनि सेनाले कमान्ड लिन ढिला गर्यो भने अरू अकल्पनीय क्षति हुन सक्छ। त्यसपछि आफ्नो पुरानो चिन्जान र निकटताका आधारमा घिमिरेले प्रधान सेनापतिलाई फोन गरे र अबको निकासका लागि केही सूत्र बताए। घिमिरेका अनुसार त्यसपछि प्रधान सेनापति अशोक सिग्देल आफैले उनलाई समन्वयकारी सहयोग र सल्लाहका लागि जंगी अड्डामै बोलाए र सेनाका पूर्व रथी पूर्ण सिलवाललाई पनि बोलाइयो। भोलिपल्ट अर्थात् 25 गते दुर्गा प्रसाईले शान्ति र्यालीको लागि भनेर काठमाडौँमा 1 लाख मानिस उतार्ने तयारी गरेका थिए। देश जलिरहेको बेला प्रसाईको त्यो शान्ति र्यालीमा जे पनि हुन सक्थ्यो। सम्भावित दुर्घटनालाई ध्यानमा राखेर प्रधान सेनापतिले 25 गते बिहानै प्रसाईलाई फोन गरेर तपाई पनि यो मुभमेन्टको स्टेक होल्डर हो, छलफल गरौँ आउनुहोस् भनेर बोलाएपछि शान्ति र्याली स्थगित गरेर बिहान करिब 8 बजे जंगी अड्डा पुगेका थिए। फिल्ड पूर्ण रूपमा सेनाको कब्जामा लिएर प्रधान सेनापति मुलुकको अन्यल पूर्ण अवस्थालाई निकास दिने तयारीमा थिए। दुर्गासँग अबको निकासका लागि सिग्देलले विभिन्न कोणबाट कुरा गरे।
यो मान्छेले बुझ्दा फरक हिसाबले बुझे, तर एक्ज्याक्टली वास्तवमा देशको यदि त्यो ढङ्गले म्यानेज नगरेको भए, आर्मी चिफले त्यो खालको म्यानेज नगर्नु भएको भए यो देशमा अहिले अरू फरक स्थिति हुन सक्थ्यो।
तर दुर्गा प्रसाईसँग भेट्दाखेरि चाहिँ सेनापति समेत नेपाली सेना समेत राज संस्था फर्काउनका लागि लागि परेछ भनेर मान्छेले शङ्का गरे नि।
नाइ, त्यो विषयमा दुर्गा प्रसाईसँगको भेटघाटमा त्यो राज संस्थाको विषय यो कुनै पनि विषयमा छलफल भएन। मात्रै त्यो के थियो, त्यतिखेरको क्राइसिसबाट कसरी एक्जिट हुने, त्यसपछिको बाटोको सन्दर्भमा बरु केही कुराकानीहरू भएको थियो, अगाडि बाटोमा के गर्ने, कसरी सर्ट आउट गर्ने भन्ने सन्दर्भमा छलफल भएको हो। त्यो विषय म यहाँ अहिले सबै कुरा भन्न चाहिनँ, तर राज संस्था र राजाको विषयमा त्यहाँ छलफल भएको छैन।
त्यसपछि प्रधान सेनापतिले विभिन्न व्यक्तिहरूसँग तारन्तार छलफल गर्न थाले, तर दुर्गा प्रसाईलाई त्यहाँबाट छाडिएन। बिहान 8 बजे जंगी अड्डा प्रवेश गरेका दुर्गा साँझ करिब 4 बजे मात्रै त्यहाँबाट बाहिरिए। झन्डै 8 घण्टा किन प्रसाईलाई सेनाले जंगी अड्डामै राख्यो? त्यसको सम्भावित कारण हुन सक्छ शान्ति र्यालीका नाममा दुर्गा प्रसाईका मानिसहरू सडकमा नउत्रिउन् भन्ने।
भोलिपल्ट 1 लाख मान्छे चाहिँ नि सडकमा आउने हो भने त्यो नेपाली सेनाको कन्ट्रोलमा पनि त्यो परिस्थिति रहँदैन थियो होला मलाई जहाँसम्म लाग्छ। त्यही भएर सम्बद्ध सबै पक्षसँग, दुर्गा प्रसाईं, राष्ट्रिय स्वतन्त्र पार्टी, डिपी अर्यालदेखि लिएर सबै पक्षसँग, जेएनजीको मान्छेहरूदेखि सबै पक्षहरूसँग चाहिँ त्यो दिन भनेको 25 गते चाहिँ नि यो आन्दोलन, यो शान्ति र्याली कसरी रोक्ने भन्ने कुराको सन्दर्भमा चाहिँ नि उहाँसँग भेटघाट भएको हो। म दुर्गा पक्षको प्रसाईको पक्षबाट त्यहाँ गएको पनि होइन, र सबै मान्छेहरूसँग भेटघाट गर्ने सन्दर्भमा उहाँसँग भेट भएको र त्यो फोटो पनि त्यही अनुसार त्यो मिटिङपछि खिचिएको फोटो थियो।
गणेश घिमिरेले भनेका छन्, प्रधान सेनापति लगायत नेपाली सेनालाई राज संस्था फर्काउने मुभमेन्टमा लागेको भनेर बाहिर आलोचना भइरहेको छ, तर वास्तवमा सेनापति सिग्देलले देखाएको दूरदृष्टिले मुलुक जोगिएको हो, उनले भनेका छन्।
वास्तवमा अहिलेको प्रधान सेनापतिले त यो देशको सन्दर्भमा अहिले जुन खालको परिस्थितिको सिर्जना भएको थियो, यो सेटलमेन्ट गर्ने सन्दर्भमा खास गरी नेपाली सेना र त्यसको नेतृत्व प्रधान सेनापति अशोकराज सिग्देलले खेलेको भूमिका त इतिहासमा लेखिन्छ नै।
गणेश घिमिरेको दावी छ, म कुनै निश्चित समूह वा व्यक्तिको तर्फबाट जङ्गी अड्डा गएको थिइनँ। प्रधान सेनापतिलाई व्यक्तिगत चिनजान र सरकारकै एक जिम्मेवार अधिकृत हुनुको नाताले जङ्गी अड्डा गएको थिएँ, तर प्रचार गलत रूपमा भएको भन्दै त्यसरी नबुझिदिन उनले आग्रह गरेका छन्।
कोही मान्छे भ्रममा नपरे हुन्छ। पहिलो यो देशको म नागरिक हो, नेपाली नागरिक हो एउटा कुरा। दोस्रो कुरा म निजामती कर्मचारी हो र म निजामती कर्मचारी अगाडि कर्मचारीभन्दा अगाडि यो देशको नागरिक हो। त्यसकारण मैले सिंहदरबार र देशभरिको संरचना कोल्याप्स हुँदै गर्दाखेरि मेरो नलेज, स्किल र एटिच्युडले काहीँ न काहीँ मेरो सम्बन्धले गर्दाखेरि देश चाहिँ थप बर्बादीमा नजाओस् भन्ने सन्दर्भमा मैले खेलेको भूमिका मात्रै हो एउटा।
ए तपाईँलाई चिफ साफले नै त्यसो भए हजुर।
दोस्रो कुरा के हो भने जहाँसम्म दुर्गा प्रसाईको त्यो साइडमा बस्यो भन्ने कुरा त संयोग हो।
ए।
त्यसमा उहाँको साइडबाट मैले कुनै डिल पनि गरेको थिइनँ।
अहिले उनी सिंहदरबारभित्रै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा कार्यरत छन्। 2067 सालमा नासु तहबाट निजामती सेवामा प्रवेश गरेका उनी 2072 सालमा अधिकृत तहमा उत्तीर्ण भएका थिए। त्यस यता स्थानीय तहदेखि राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, श्रम मन्त्रालय लगायतमा काम गरिसकेका छन्। उनी जहाँ रहे त्यहाँ सुधारका केही उदाहरणीय कार्यहरू हुँदै आएका छन्।